तपाईँको नाम भन्नुहोस् एकचोटि।
फेकन धनकार।
घर कहाँ?
सागरनाथ।
सागरनाथ भनेको सर्लाही जिल्ला होइन? अहिले यो बर्दिवास नगरपालिका 5 को चेरो भन्ने ठाउँमा किन आएको?
हजुर, ए बाँस काट्नुलाई।
बाँस काट्न आउनुभयो।
हजुर।
चोया बनेर त्यसबाट चाहिँ नाङ्लो बन्ने, चोया काटेर चाल्नो बन्ने, बेच्ने काम गर्नुहुन्छ होइन?
नाङ्लो बुन्ने। चाल्नो। हजुर, दुईवटा काम मात्रै चाल्नो।
एउटा नाङ्लो कतिमा बिक्छ?
कुनै 200 पनि बिक्छ, कुनै 250 पनि बिक्छ, कुनै 300 पनि बिक्छ।
बालबच्चा परिवारसहित आउनु भएको छ तपाईँहरू,
भाइको छ।
भाइहरू आउनु भएको छ। कति दिनदेखि हुनुहुन्छ यहाँ?
बसले 1.5 महिना जति।
1.5 महिना भयो। अब बच्चा बच्चीको पढाइ त बिग्रियो नि दाजु होइन?
त्यो त बिग्रेर के गर्नु अब।
सानो सानो बच्चाहरू आएको छ, यो सानो सानो बच्चाहरूले पढ्नुपर्छ नि, पढ्दैन?
त्यो त हो, अब घर गएपछि पढ्छ, के गर्नु।
अझै तपाईँहरू यहाँ करिब 1 महिना बस्नुहुन्छ होइन? यो 1 महिनासम्म त बच्चाको पढाइ त छुट्यो।
छुट्यो।
सानो सानो बच्चासँग नि कुराकानी गरेको थिएँ, कोही 1 कक्षामा पढ्ने बच्चा छ, कोही 3 कक्षामा पढ्ने बच्चा छ होइन? त्यो बच्चाको भविष्य त अलिक अन्धकार भयो नि,
एउटा मेरो भतिजो छ, ऊ जान्छ पर्सि, नभए 3-4 दिनमा जान्छ, 7मा पढिरहेको छ त्यो।
साथमा पढेको छ। हो, त्यस्तो बच्चाहरू तपाईँहरूले पो चोया काट्नुभयो, परिवार पाल्नुभयो होइन?
त्यसलाई पठाइदिनु घर।
अबको बच्चाहरूले पढ्यो भने, शिक्षित बन्यो भने उनीहरू पनि त हाकिम बन्छ नि, बन्न सक्दैन?
बन्छ नि,
पढाइ भयो भने मान्छे हाकिम बन्न सक्दैन सक्दैन भन्नुहोस् त तपाईँ दाजु?
भन्छ।
पढाइ जस्तो ठुलो कुरा केही छ अहिलेको जमानामा?
छैन, त्यो
अनि तपाईँको घरमा को को छ?
भाइ छ दुइटा, अनि मेरो छोरा बुहारी
तपाईँको श्रीमती?
छोरी बितिसक्यो।
ए, बितिसक्यो।
हजुर।
अहिले तपाईँहरू बाँस काटेर चोया बन्ने काम गर्नुहुन्छ, 200-300
नाङ्लो बनाउने अनि त्यही।
कति जति कमाउनुहुन्छ तपाईँहरूले महिनामा हिसाब गर्दा?
अब फेरि खर्च आउँछ नि, के गर्नु।
खर्च पनि हुन्छ, बसेर खानु पर्यो होइन?
अब जे कुरा पनि किन्नु पर्छ।
एउटा बाँस कतिमा किन्नुपर्छ? कति पर्छ बाँसलाई?
100 रुपियाँ, 100 रुपियाँ दियो।
100 रुपियाँको एउटा बाँस पाउनुहुन्छ, त्यसैले बन्नुहुन्छ होइन?
हजुर।
अनि नेताहरूलाई चिन्नु भएको छ? घर घरमा भोट माग्न आउँछ नि नेताहरू, थाहा छ?
हजुर,
भोट हाल्नु भएको छ नेताहरूलाई? चुनाव जिताउनु भएको छ?
जितेछ त मेरो गाउँमा।
हो, भन्नु भएन तपाईँहरूले, हामीले तपाईँलाई भोट हाल्यौँ, हाम्रो जिन्दगी यस्तै बितिरहेछ, हाम्रो बच्चाहरू यस्तै बितिरहेछ, तपाईँहरूले हाम्रो लागि खोइ हेरेको भनेर सोध्नु भएन?
के भन्नु, अब जितिसक्यो, आफ्नो मतलब छ, मलाई के त्यो अहिले जितेछ ऊ प्रेम थिङ।
प्रेम थिङले जित्नु भएको छ।
हजुर।
तपाईँले सोध्नु भएन अहिलेसम्म? नेतालाई सोधेको छैन?
छैन सर,
अब सोध्नु न, एकचोटि सोध्नु न, हाम्रो जीवन यस्तै बितिरहेछ, हाम्रो बच्चाको जीवन यस्तै बितिरहेछ, हाम्रो लागि कहिले हुन्छ नेताजी भनेर सोध्नुहोस् न,
अब घर गएपछि
एकचोटि सोध्नु होला है। सोधेर उहाँले के जवाफ दिनुहुन्छ तपाईँले त्यो जवाफ लिएर आउनु होला।
हुन्छ।
साना साना बच्चाहरू छन्, पढ्न पाइरहेका छैनन्, तपाईँहरूको जीवन स्तर यस्तै भइरहेको छ। तपाईँहरूलाई यो नाङ्लो बुनेरै जीवन बिताउने इच्छा छ त?
हजुर, के गर्नु त, अब हाम्रो कार त्यही हो।
इच्छा छैन नि तपाईँहरूलाई नाङ्लो बुनेर यो सधैँभरि जिन्दगी बिताउने। तपाईँको बच्चा बच्ची पनि पढोस्, राम्रो ठाउँमा पुगोस्, हाकिम बन्नोस् भन्ने चाहना त होला नि तपाईँलाई, छैन कि छैन?
हजुर छ, तर के गर्नु, बच्चाहरू पढ्छ पढ्छ छोडिदिन्छ, के गर्नु अब।
तपाईँहरूले बच्चा बच्ची नियमित रूपमा स्कुल पठाउनु पर्यो, नियमित रूपमा पढाउनु पर्यो, आफ्नो बालबच्चा स्कुल गएको छ कि छैन भनेर हेर्नु पर्यो, परेन?
हजुर।
तब न राम्रो हुन्छ कि होइन? अब तपाईँहरू 1 महिनापछि फर्किनुहुन्छ, तपाईँको बच्चा कति धेरै पढाइमा डिस्टर्ब हुन्छ, उसले पढ्न पाइरहेको हुँदैन।
होइन, त्यो कपी किताबहरू ल्यायो भने त यी स्कुलमा अलि पढ्थ्यो,
हो, पढ्थ्यो, खोइ त कपी किताब पनि ल्याउनु भएको छैन, छोडिदिएको छ।
सबै घरमा छोडिदिएछ।
अनि यस्तो सानो सानो बच्चाहरू ल हेर्नुहोस्, त्यसले गर्दा तपाईँले गएर आफ्ना गाउँका नेताहरूलाई सोध्नुहोला, हाम्रो जीवन कहिले सुध्रिन्छ। महिनामा कति कमाउनुहुन्छ तपाईँले पैसा?
महिनामा कति कमाउनु त कमाउँछ नि, खर्च आउँछ बेसी।
बेसी आउँछ। कति जति कमाउनुहुन्छ नढाँटी भन्नुहोस् त।
टाटी बुनेपछि त रोजको हुन्छ 2400, 2000।
हुन्छ,
अनि यो नाङ्लो बनाएको नि दिनमा अब 4 दिनमा 5 दिनमा त्यही 2-3 हजार हुन्छ।
5 दिन 7 दिनमा 2-3 हजार हुन्छ।
हजुर।
भने पछाडि महिनामा 4वटा हप्ता हुन्छ, तपाईँको करिब करिब 14-15 हजार कमाउनुहुन्छ। टाटी बुन्न पनि लगाउँछ नि मान्छेले होइन?
हजुर।
टाटी बुन्दा अलि धेरै पैसा आउँछ।
त्यो टाटी बुन्दा धेरै पैसा।
कहाँ कहाँ पुग्नु भएको छ यस्तो काम गर्न?
त्यो हामी पहिले ऊ पर्सा जिल्ला बस्थ्यो।
ए, पर्सा जिल्ला बस्नुहुन्थ्यो, अहिले सागरनाथ बस्नुहुन्छ सर्लाहीको है।
हजुर। हजुर।
ल,
घर मेरो सागरत हो, तर पर्सा जिल्ला हामी बस्थ्यौँ सबैजना।
सबैजना बस्नुहुन्थ्यो।
हजुर
अहिले यसरी रुखको मुनतिर बसेर खाना पकाएर खानुपर्छ होइन?
हजुर, के गर्नु त।
दुःख छ धेरै तपाईँहरूलाई। देशमा सबै कुराको परिवर्तन भयो तर तपाईँहरूको अवस्था परिवर्तन भएन कहिले पनि। पहिला जुन अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो त्यही अवस्थामा हुनुहुन्छ है। के भन्नुहुन्छ नेतालाई?
हजुर,
नेतालाई के भन्नुहुन्छ? म नेता भाटौँ यो भिडियोहरू पठाउँछु, नेताजीहरूलाई के भन्नुहुन्छ?
के भन्नु,
फेरि भोट माग्न आउनुहुन्छ नि तपाईँहरूसँग, फेरि 84 साल आउँदैछ, अब भोट माग्न फेरि आउनुहुन्छ।
अब भन्नु छ अब के जसको जमिन छैन नि जग्गा, उसलाई घरारी म कहीँ दिन्छु भनेछ।
ए नेताजीहरूले आश देखाउनु भएको छ? के भन्नुभयो फेरि भन्नुहोस् त एकचोटि।
ए के गर्नु त, जसको छैन नि जग्गा घरारी, उसलाई चाहिँ कहीँ घर बनाउनलाई दिन्छु जग्गा।
जग्गा दिन्छु भनेर भन्नुभएको छ, तपाईँसँग भोट माग्नु भएको छ त्यसरी होइन? अनि खोइ त तपाईँहरूले पाउनुभयो घडेरी?
छैन पाएको।
घर पनि पाउनु भएको छैन, घडेरी पनि पाउनु भएको छैन होइन?
घर त बनाएको छ, बजारमै घर बनाएको छ, खाल्टो बजारमा।
हात्ती आयो हात्ती आयो फुस्स भइरहेछ है। हुन्छ ल, तपाईँहरूले आफ्ना बालबालिकालाई स्कुल पठाउनुहोस्। तपाईँहरूले आफ्नो जीवन जसरी बिताउनु भएको छ बालबालिकाले त्यसरी होइन, अब राम्रो तरिकाले जीवन बिताउनुपर्छ।
यसलाई 2-3 दिनमा पठाइदिन्छु, 7मा पढिरहेको छ।
हुन्छ, पठाउनुहोस् र गाउँघरमा गएर भन्नुहोला नेताजीहरूलाई, हाम्रो अवस्था कहिले परिवर्तन हुन्छ, हामीले कहिले सुखको सास फेर्छौँ, त्यो उहाँहरूलाई सोध्नुहोला है।
हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
ल।